सम्मान्य सभामुख महोदय, महिला हिंसा विरुद्धको यो संकल्प प्रस्ताव सर्वप्रथम त मैले यो प्रस्तावलाई पूर्ण समर्थन गर्दै र सम्मान्य सभामुख मार्फत यो प्रस्तावलाई एक मतले पारित गर्नको निम्ति अनुरोध पनि गर्दछु। विषय वस्तु महिला हिंसासँग रह्यो। यो महिला हिंसा एउटा मात्रै पाटोलाई हामीले औलायौँ भने एउटा यही कारणले मात्रै यो हिंसा हुन्छ भनेर जानको निम्ति त्यो एउटा पाटो मात्रै समात्यो भने सही ठाउँमा जान सक्दैनौँ। योसित धेरै पाटाहरू जोडिएका छन्। वास्तवमा हो, हाम्रो सामाजिक संरचना, हाम्रा यहाँका संस्कृतिहरू, हाम्रो धर्म, हाम्रा रीतिरिवाज, त्योसँगै जोडिएका सामाजिक ऐनहरू, सबै चिजहरूले, मनोविज्ञान, यी सबै चिजहरूले घर गरेर एउटा यस्तो नराम्रो रूप लिइसकेको छ जसलाई निराकरण गर्नको निम्ति ती सबै पाटालाई हामीले हेरेर मात्रै त्यसलाई एक ठाउँमा ल्याएर त्यसलाई कसरी तोड्ने, ती जरा गाडिरहेको यो विकृतिको जरालाई कसरी तोड्ने र कसरी काट्ने, त्यसरी जानको निम्ति सबै एक भएर जानुपर्ने जरुरी छ। यो एउटा महिलाको केस मात्र होइन, यो समाजकै सबैभन्दा ठुलो विडम्बना र सबैभन्दा ठुलो विकृति र यसले दिएको चोट हरेक जनतालाई पर्ने चोट हो। यसका रूपहरू, पीडाका रूपहरू फरक होलान्, तर सारमा जाने हो भनेदेखि त्यो एउटै गहिरो चोटमा आएर रोकिन्छ र एउटै रूप देखाइदिन्छ। त्यसैले यी विषयमा गम्भीर भएर जानुपर्ने जरुरी देखिन्छ। र अहिले पनि हेर्दाखेरि हामीले एकातिर विरोध पनि गरिरहेका छौँ, एकातिर हामीले थुप्रै महिला अधिकारहरूको पक्षमा हामीले लड्दै त्यसलाई स्थापित पनि गरिरहेका छौँ, कानुनहरूलाई पनि स्थापित गरिरहेका छौँ। तर विडम्बना कहाँनिर देखिन्छ भने ती हामीले स्थापित गरेका कानुनहरू कति कार्यान्वयन भएका छन्, ती पाटाहरू कति मजबुत रूपले सही धरातलमा टेक्न सफल भएका छन्, त्यसलाई हेऱ्यौँ भने वास्तवमै धेरै एउटा कानुन हामीले स्थापित गरेको कानुन र त्यसलाई कार्यान्वयन गर्ने व्यवहार, त्यो दुईटा बीचको ठुलो खाडल आज पनि हामीले महसुस गरेका छौँ। त्यसैले त्यही महसुससहित आज बलात्कारको केसमा भन्नुहोस्, आज महिला बलात्कृत हुन्छन्, बलात्कार गर्ने पीडा दिने पीडक चाहिँ उसबाट जेलबाट छुटेर आउँदाखेरि पीडित महिलालाई उसँगको तरसित त्यो मानस पटलमा जुन पीडा भइरहेको हुन्छ, त्यो चोट घाउ हुन्छ, त्यो झन् जागेर आइरहेको अवस्था छ। तर अहिलेको अवस्थामा सरकारले एउटा व्यवस्थापन के गर्नुपर्छ भने उसलाई सामाजिक रूपमा प्रतिष्ठासहित बाँच्ने आधार ती बलात्कृत महिलालाई दिलाउनको निम्ति त्यसको व्यवस्थापन सरकारले गरेर जानुपर्छ। त्यसरी एउटा पीडा दिने व्यक्तिबाट ल्याएर दिने भन्दा पनि त्योबाट सरकारले ल्याओस्, तर सरकारले त्यो व्यवस्थापन गरिदिनुपर्छ। उसको सामाजिक सम्मान सद्भावसहित यो समाजमा बाँच्न पाउने अधिकार र त्यसलाई बाँच्नको निम्ति आजीवन उसको क्षतिपूर्तिको व्यवस्था सरकारले गरेर जानुपर्छ। अहिलेको हाम्रो समाजको यो विकृति आज कञ्चनपुरको घटनाले चर्को रूप लिएको छ। दोषीलाई किन बाहिर ल्याउन सकिरहेको छैन सरकारले? हामीले यो कुरामा पनि जोड दिनुपर्छ कि अहिलेसम्मको त्यहाँका जनताले जुन आवाज बुलन्द गरेका छन् त्यस।